अब नेपालको परराष्ट्र नीतिको प्रवर्तक भनेका चाहिँ पृथ्वीनारायण शाह हुन्। उनले दिपो उपदेश दिएका थिए 1831मा मर्नुभन्दा केही महिना अगाडि। र आधुनिक परराष्ट्र नीतिका प्रवर्तक राजा महेन्द्र हुन्। उनले असंलग्नताको नीति सारेका थिए। चाइनासँगको सीमा एउटा सन्धि टाइपको थियो। 1961मा उनले सन् 1961मा त्यो नीति चालेको हुनाले आधुनिक भनियो। र दौत्य सम्बन्ध टप 5 कन्ट्रिज भनेको चाहिँ हामीले युएआइएफसी भन्न सकिन्छ होइन। र त्यो पछाडि आरजे, मिस्टर आरजेको कुरा पनि छ, रसिया र जापान। मिति चाहिँ 1816मा बेलायतसँग भएको थियो, अमेरिकासँग र भारतसँग 1947 होइन, अमेरिकासँग 25 अप्रिल हामीले हेर्न सक्छौँ नि ट्याक्क 25 अप्रिल 13 जुन होइन। अनि फ्रान्ससँग छँदैछ, चिनसँग।